भाइहरू सिम्बा फल्स गएर आयो नि त?
हजुर दाइ।
कस्तो रहेछ?
ए एकदम बबाल मजा आयो।
साथीहरू आज नि पुरा पल्सर बाइकमा अफरोड राइड होइन त?
मजा आयो। कतिजना गएको थियो तिमीहरू?
हामी
बाटो यस्तै छ, रमाइलो गर्नु परिहाल्यो नि।
गर्नु पर्यो।
हो।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई हैन। आज मेरो दिन हो, मैले मेरो लागि छुट्याएको यो दिन। म एक दिन चाहिँ मजाले घुम्छु, रमाउँछु, आफ्नो लागि बाँच्छु हैन। त्यसले गर्दाखेरि तपाईहरु पनि टाइम टाइममा आफ्नो लागि कतै निस्किने गर्नुस् है। अनि मैले आफ्नो लागि निस्किँदाखेरि चाहिँ एउटा नयाँ कुरा थाहा पाएँ, यतातिर सिम्बा फल्स छ अरे। यो भाइ बहिनीहरूसँग अघि कुरा भएको थियो कि हेर्नुहोस् त। अनि यो भाइ बहिनीहरू कति रमाइलो, यो उमेर मैले पनि पार गरेको, हेर्नुहोस् त कति रमाइलो छ है। अनि म पनि उनीहरूको पछि पछि लाग्दिएँ चिलमा क्या, अब हुन्छ नि उनीहरू कहाँ जान लागेको, के गर्न लागेको त्यो चाहिँ मलाई थाहा छैन होइन, तैपनि म चाहिँ पछि पछि हिँड्थेँ। अब उनीहरू कहाँ पुगिसक्यो होइन, म चाहिँ आनन्दले एक्लै हेर्नुहोस् न जङ्गलको बिचमा आफूले आफैलाई माया गर्दै मलाई मन लागेको थियो यसरी घुम्नको लागि, म घुम्दै हिँडिरहेको छु अहिले चाहिँ होइन। चट्ट जङ्गलमा हेर्दै होइन, चट्ट यो चराचुरुङ्गीको आवाज सुन्दै कति रमाइलो, बाइकको आवाज, त्यो माथि चराचुरुङ्गीको आवाज होइन, बेग्लै किसिमको एउटा आनन्द अनुभव गर्दै हिँडिरहेको छु म चाहिँ होइन। अब काठमाडौँमा त्यो ट्याटारा टुटु प्यापारा पुपु पारेको आवाज सुनेर बाइक चलाइरहेको बानी होइन, यहाँ त कस्तो आनन्द महसुस गरेँ क्या मैले। तपाईँहरू पनि निस्किनुहोस् है यसरी घुम्न कहिलेकाहीँ।
साथीहरू यसो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पर्यो नि साथीहरू। खालि भिडियो मात्रै हेरेर रमाइलो गर्ने, मेरो कमी कमजोरीहरू पनि यसो भनिदिनु पर्यो के भइरहेछ मेरो भिडियोमा होइन। अब मेरो भिडियोमा तपाईँहरूलाई के मन परेन अथवा के मन पर्यो भन्ने कुरा त यसो भनिदिनु पर्यो नि कमेन्ट हानेर साथीहरू। अनि पो मलाई भिडियो बनाउन जागर चल्छ, घुम्ने रमाउने खुसी हुने ठाउँहरू देखाउँछु। अब तपाईँहरूले कमेन्टै गर्नु भएन भने त मैले कसरी थाहा पाउने मेरो भिडियो कस्तो भइरहेछ दर्शकहरूको लागि भनेर होइन त। भाइहरू सिम्बा फल्स गएर आयो नि त?
हजुर दाइ।
कस्तो रहेछ?
ए एकदम बबाल मजा आयो।
मजा आयो?
ए हामी आउँदैछौँ
कतिजना गएको थियो तिमीहरू? हो
छन् साथीहरू। रोक रोक रोक, सबै रोक, सबैको यहाँ इन्टरभ्यू हुन्छ, रोक।
सिम्बा फल्स गएर इन्जोय गरेर आएको है सबैजना गाइस।
यसरी हामी भाइरल हुनु पर्यो।
ओके, गुरूबेनाम भन्ने युट्युब भ्लग्स हेर्नु टक्क आउँछ ल।
के भन्नुभयो?
गुरूबेनाम, गुरूबेनाम,
गुरु भेनम, के रे?
नाम नभएको मान्छे होइन, अनि जिन्दगीको गुरु क्या।
गुरु भेना हो, गुरु भेना।
इन्जोय भयो नि त। हजुर
गुरु भेना भने हो, गुरु भेना।
बेनाम, बेनाम, BENAM, BENAM हान्नुपर्छ क्या, GURUBENAM, बेनाम है त।
ए बेनाम, गुरु बेनाम। के भन्नुभयो? के ए गुरु बेनाम। ल धन्यवाद। ल ल ल ल।
ल राम्रोसँग जानु होला, म पनि आउँछु पछि पछि। म चाहिँ गुरूबेनाम होइन। अब अघि बाटोमा आउँदाखेरि भेट भएको सानसानो भाइ बहिनीहरू चाहिँ यो सिम्बा फल्स भन्ने ठाउँमा चाहिँ गएर फर्किरहेको रहेछ होइन। अब कस्तो रहेछ त सिम्बा फल्स भनेर मैले सोधेको, बबाल मजा आयो भन्यो होइन भाइहरूले। रमाइलो होला, तपाईँहरू पनि जानु होला। यो सिम्बा फल्स भनेको चाहिँ ललितपुर लेलेबाट भित्र पर्छ होइन, लगभग 2 घन्टा जति टाइम लाग्छ। म चाहिँ गएन होइन, किनभने म विशेष कामले बाहिर निस्केको कारणले गर्दा। आज नि पुरा पल्सर बाइकमा अफरोड राइड होइन त?
के गर्नु, बाटो यस्तै छ, रमाइलो गर्नु परिहाल्यो नि।
गर्नु पऱ्यो है।
यो बाटो यस्तो छ, हामी अहिले सुरेशजीसँग हामी यो घोटासे भन्ने गाउँमा लिएर आएको। हाम्रो ड्राइभर दिनेश महर्जन खाल नम्बर 2 चोटि पसायो।
राइडिङ गर्ने हो नि त। यसले त पुरै खिचिरहेको छ, तपाईँहरू के गरिरहेको छ कसो गरिरहेको छ सब खिचिरहेको छ।
अनि यो डाँडा काँडा घुम्नुको मजा चाहिँ भिन्दै किसिमको हुँदो रहेछ कि साथीहरू। म चाहिँ अहिले अब हेर्नुहोस् न है साथीहरू अगाडि गइसकेँ, पछाडि बिस्तारै बिस्तारै हिँडिरहेको छु होइन। अनि यो डाँडा काँडा हेर्दै बाइक चलाउनको मजा चाहिँ एकदमै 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 आनन्द आउँदो रहेछ कि।
अब सबैलाई एक्लै मन नपर्ला हैन, अब मलाई चाहिँ एक्लै साथी यस्तो मतलब लाग्दैन है। त्यसले गर्दाखेरि मलाई घुम्न मन लाग्छ, म घुम्छु, मलाई जिउनु मन लाग्छ, म जिउछु। त्यसले गर्दाखेरि मलाई जहाँ मन लाग्छ म हिँड्छु। म मेहनत पनि त्यस्तै गर्छु र म मेहनत साथसाथै आफू पनि खुब रमाउँछु है साथीहरू। त्यसैले गर्दाखेरि साथीहरू यसरी आफ्नै देशको एउटा डाँडा काँडा घुम्ने बानी बसाल्यौँ भने हामीले धेरै कुरा थाहा पाउन सक्छौँ साथीहरू होइन। कता कस्तो बाटो बनिरहेछ, कुन बाटोमा कतिको अप्ठ्यारोहरू छन् होइन, र कुन ठाउँमा के जडीबुटी पाउन सकिन्छ, कुन ठाउँमा के उत्पादन हुन्छ होइन, कता कुन जिल्लातिर कस्तो प्रगति भइरहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। त्यसैले गर्दाखेरि विदेश घुम्न जानुभन्दा पहिला आफ्नो देश घुमेर हेर्नुहोस् अनि त्यसपछि मात्र तपाईँलाई महसुस हुन्छ कि तपाईँ कस्तो देशमा हुनुहुन्छ भन्ने कुरा होइन। हामी अब खालि विदेश मात्र घुम्न जाने रहर गर्छौँ है, अब ब्याङ्कक, थाइल्यान्ड, हङकङतिर घुम्न जाने रहर गर्छौँ। पहिला आफ्नो देश घुमेर हेर्नुहोस् न हजुर, देश घुमेर हेरौँ अनि बल्ल थाहा हुन्छ अरूको देश र हाम्रो देशमा के भिन्नता छ भनेर। यो चाहिँ मेरो तपाईँहरूलाई एउटा सानो सुझाव मात्रै हो होइन। अब सबैलाई मेरो कुरा मनपर्छ भन्ने छैन, त्यसैले गर्दाखेरि अब कतिलाई मेरो यही कुराले कति रिस उठिरहेको होला होइन, कतिलाई चाहिँ मेरो यही कुरा राम्रो पनि लागिरहेको होला। म चाहिँ आफ्नो देश घुम्न एकदमै मन पराउँछु, त्यसैले गर्दाखेरि यसरी कोही साथीहरू भेट्यो भने पनि एकैछिनको लागि पनि घुम्न जाउँ न भन्यो भने पहिला मलाई चाहिँ डाँडा काँडा घुम्न मनपर्छ र म साथीहरूसँग यसरी डाँडा काँडा घुम्दै रमाउँछु है। म कमाउँछु मेरो परिवारको लागि र केही खाली समय चाहिँ आफ्नो लागि रमाउने गर्छु साथीहरू। त्यसले गर्दाखेरि अब तपाईहरूलाई पनि परिवारको साथसाथै आफू पनि रमाउने गर्नुहोस् होइन। अब सबैले परिवार पाल्ने मान्छेलाई खुसी नै देख्छ, तर परिवार पाल्ने मान्छेलाई पनि दुख्छ, परिवार पाल्ने मान्छेलाई पनि खुसी हुने अधिकार हुन्छ, परिवार पाल्ने मान्छे पनि रमाउनु पर्छ भन्ने कुराहरू चाहिँ धेरैलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि एउटा सानो सल्लाह सुझाव होइन, जुन कुरा चाहिँ खुलेर गर्न सकिँदैन, सबैलाई भन्न सकिँदैन, सबैसँग अब नजिक बसेर पनि हामी टाढा भएको अनुभव गर्छौँ होइन। साथीहरू यस्तै हो, जिन्दगी छोटो छ, कतिखेर सकिन्छ थाहा हुँदैन। हामी चाहिँ एउटा यात्राको क्रममा हो होइन, को अगाडि जान्छ को पछाडि जान्छ कसैलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि साथीहरू रमाउँ, खुसी हौँ, आफू पनि खुसी हौँ अनि अरूलाई पनि खुसी राखौँ, मेरो चाहिँ सल्लाह है साथीहरू। साथीहरू यस्तै यस्तो यस्तो दुःख सुखको कुरा गर्दा गर्दै मेरो पनि यो भिडियो सिद्धिन आँट्यो होइन। अब नेक्स्ट भिडियोमा हामी फेरि भेट गरौँला। त्यतिसम्मको लागि नमस्ते, तपाईँहरूको दिन रात शुभ रहोस् है त साथीहरू। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त हामी।